नेपालका विभिन्न 38वटा जिल्लामा कोरोना संक्रमण फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। 24 घण्टामा थप 25 जनामा कोरोना संक्रमण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाद्वारा जानकारी। अहिलेसम्म PCR 35,494, rapid जाँच 73,072 गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाद्वारा जानकारी। 23,202 जना क्वारेन्टाइनमा। बेपत्ता परिवारका सन्ततिको शिक्षा दीक्षा र भविष्य निर्माणका लागि योजना बनाउन सरकारलाई नेकपाका अध्यक्ष प्रचण्डको आग्रह। बेपत्ताका परिवारको अभिभावकत्व सरकारले लिनुपर्ने उल्लेख। कोरोना परीक्षणको दायरा बढाउन सरकारलाई राष्ट्रिय सभाका सांसदहरूको सुझाव। विदेशमा रहेका नेपालीहरूको छिटो उद्धार गर्न आग्रह। माथिल्लो अरुणका लागि सहुलियत ऋण दिने विश्व बैंकद्वारा प्रतिबद्धता उच्च प्राथमिकतामा राखिएको जानकारी दिँदै वित्तीय व्यवस्थापनको नेतृत्व लिइदिन विश्व बैंक समक्ष मन्त्री पुनको आग्रह।